ल है, प्रहरीलाई जेनजी लिडर सुदन गुरुङले हिजो धम्काएपछि यति बेला काठमाडौँमा हाई अलर्ट जारी भएको छ। जताततै प्रहरीहरू एकदम तयारी अवस्थामा बसेका छन्। सबै सुरक्षा प्रमुखहरू, सुरक्षाका साथीहरू सबै एकदम तयारी अवस्थामा बसेका छन्। किनभने हिजो केपी ओली र रमेश लेखक विरुद्ध मुद्दा दर्ता गर्न जाँदाखेरि मुद्दा दर्ता भएन। त्यो भइसकेपछि सुदन गुरुङ, जेनजी लिडर सुदनले चाहिँ सडकबाट देखाइदिने भनेर धम्की दिएका थिए। त्यो धम्कीको बावजुद हिजो मध्यराति आकस्मिक बैठक पनि बसेको थियो गृह मन्त्रालयमा। र यसै गरी यति बेला प्रहरीहरू विभिन्न बिटहरूमा रहेका प्रहरीहरूलाई चाहिँ बिटमा तानिएको छ र यति बेला सुरक्षा एकदम बढाइएको छ। यति बेला साँच्चै सडकबाट आन्दोलन भयो भने कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा चाहिँ अहिले सुरक्षा प्रमुखहरू सोचिरहेका छन् है। किनभने अहिलेको नयाँ सरकारले हिजोको सरकारले जस्तै गोली चलाउन आदेश नदेला र त्यो अवस्था भएन भने पक्कै भिड चाहिँ आन्दोलन बिथोलिन्छ र आन्दोलन अझ धेरै चर्को भयो भने त कन्ट्रोल गर्न गाह्रो हुन्छ भन्ने अवस्थाले चाहिँ विभिन्न बिटहरूमा राखिएका प्रहरीहरू चाहिँ सबै बिटमा चौकीहरूमा सारिएको छ र यति बेला सुरक्षा एकदमै कडा गरिएको छ है काठमाडौँ।